हामीहरू चाहिँ अहिले लमही बस पार्कनिर पुगिसकेका छौँ। धेरै धुन लागेको छ यो ठाउँमा पनि। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियोसँग यहाँहरूको बिचमा आइसकेको छु। आज चाहिँ हामीहरू घोराईदेखि महेन्द्रनगरतर्फ गइरहेका छौँ। बाटोमा के कस्तो हुनेछ ती सबै म यहाँहरूलाई देखाउने छु। अहिले चाहिँ बिहानको 6:30 बजेको छ। 6:45मा चाहिँ घोराई बस पार्कदेखि गाडी हिँड्छ भनेर चाहिँ भन्नुभएको छ। बस चाहिँ तुलसीपुरदेखि आउने हो। हेरौँ आजको दिनभरिको यात्रा के कस्तो रहनेछ, यहाँहरूको बिचमा पक्कै पनि सेयर गर्नेछु। भेट्छु म बाटोमा, यहाँहरूलाई के कस्तो हुँदै रहनेछ देखाउँदै रहनेछु। हामीहरू चाहिँ बस पार्कमा पनि आइसकेका छौँ। बसहरू चाहिँ हेर्नुहोस् टन्न लागेको छ। हामीहरूको बस अहिले आएको छैन। कतिखेर आउँछ हामी बस्नेछौँ, त्यसपछि हामी चाहिँ अगाडि कन्टिन्यू महेन्द्रनगरको लागि चाहिँ यात्रा गर्नेछौँ। भेट्छु म यहाँहरूलाई केही समयमा। हामीहरूको बस पनि घोराई बस पार्कमा चाहिँ आइसकेको छ। यो चाहिँ तुलसीपुरदेखि बिहान हिँडेको बस हो। हामीहरू चाहिँ बसमा बसेर पनि अब घोराई बस पार्कदेखि अगाडि महेन्द्रनगरको लागि चाहिँ हिँडिसकेका छौँ। हामीहरू घोराई बस पार्कदेखि धेरै अगाडि आइसकेका छौँ। लमहीको माथि डाँडामा चाहिँ हामीहरू छौँ अहिले चाहिँ। अहिले चाहिँ हामीहरू लमहीको बस पार्कनिर पनि आइसकेका छौँ। बिहान हेर्नुहोस् एकदमै कुहिरो लागेको छ, अँध्यारो भएको छ यो ठाउँमा चाहिँ। घोराईमा चाहिँ यस्तो थिएन, यहाँ चाहिँ एकदम धुन लागेको छ। यहाँ चाहिँ अब केही 10-15 मिनट गाडी रोक्छ भनेर चाहिँ भन्दै हुनुहुन्छ। हामीहरू चाहिँ अहिले लमही बस पार्कनिर पुगिसकेका छौँ। धेरै धुन लागेको छ यो ठाउँमा पनि। लमही बस पार्कलाई हेर्नुहुन्छ भनेदेखि यस्तो उताबाट बनेको छ। यो चाहिँ बस पार्क भइहाल्यो। टन्न बिल्डिङ बनेको छ यो चाहिँ। हामीहरूको यो महेन्द्रनगर जाने बस चाहिँ यता उभिएको छ। यो चाहिँ अगाडिको यात्रा गर्नेछ। यात्रा आज धेरै लामो हुनेछ। बाटोमा के कस्तो हुनेछ यहाँहरूलाई कन्टिन्यू देखाउँदै रहनेछु। बनिरहनु होला मसँग। अब चाहिँ हामीहरू बसमा पनि बसेर लमही बस पार्कदेखि पनि हामीहरू अगाडि महेन्द्रनगर लागि चाहिँ हिँडिरहेका छौँ। हामीहरू चाहिँ अहिले यहाँ अमूल्य भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। अहिले चाहिँ यो चाहिँ शमशेरगञ्जदेखि पछाडिको नेसनल पार्कमा चाहिँ हामीहरू हिँडिरहेका छौँ। हामीहरू चाहिँ अहिले कोलपुर चप्पलगौरी भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ खाना खानको लागि चाहिँ गाडीहरू चाहिँ होटलतिर लागिरहेको छ। अहिले चाहिँ दिउँसोको 11 बजिसकेको छ। हामीहरू चाहिँ अहिले खाना खाने ठाउँ यहाँ चप्पलगौरी भन्छ यो ठाउँले चाहिँ यहाँ आइसकेका छौँ। बस चाहिँ हाम्रो यता पछाडि लागेको छ, होटल चाहिँ यहाँ छ हामीहरू खाना खाने। अब चाहिँ हामीहरू खाना खाएर चाहिँ यहाँबाट कन्टिन्यू अगाडिको यात्रा चाहिँ गर्नेछौँ। कोलपुर चाहिँ चोक चाहिँ केही बेर अगाडिमा चाहिँ कोलपुर चोक आएको छ। यहाँको ठाउँहरू हेर्नुहुन्छ भने यस्तो छ यतातिर चाहिँ। बस चाहिँ हामीहरूको यहाँ लागेको छ। भात खाने होटल चाहिँ यो छ। खाना खाएर यहाँबाट अगाडि कन्टिन्यू यात्रा गर्नेछौँ। भेट्छु म यहाँहरूलाई केही समयमा। हामीहरू चाहिँ अहिले भित्र होटलमा बसिसकेका छौँ खाना खानको लागि चाहिँ। यहाँ चाहिँ मेरो खाना आइसकेको छ। यो चाहिँ मेरो खाना भइहाल्यो। यहाँ सलाद छ, भात छ, अनि तरकारी, आलु मटर गोबीको तरकारी अनि दाल उता छँदैछ। अब चाहिँ म खाना खानेछु, त्यसपछि यहाँहरूलाई भेट्नेछु। अगाडि कन्टिन्यू यात्रा के कस्तो रहनेछ म यहाँहरूलाई देखाउनेछु। म चाहिँ खाना पनि खाएर आइसकेँ। अनि बाबु अनि बाबुको मम्मी चाहिँ भित्र खाएको छ। आधा बाटो चाहिँ हामीले तय गरिसकेका छौँ। अब चाहिँ आधा बाटो अझै छ। हेरौँ कति बेलासम्म हामीहरू महेन्द्रनगरसम्म पुगिन्छ। भेट्छु म यहाँहरूलाई केही समयमा। अब चाहिँ हामीहरू खाना खाएर पनि यहाँ चप्पलगौरीदेखि अगाडिको तर्फ चाहिँ गइरहेका छौँ। यो चाहिँ कोलपुर जाने हाइवे छ। यो चाहिँ अगाडि सवारीहरू चाहिँ सबै खाना खाएर चाहिँ आइसक्नुभयो। यो चाहिँ पश्चिमदेखि आएको गाडी दाङतिर गइरहेको छ यो चाहिँ। अब चाहिँ हामीहरू सबैजना बसिसकेका छौँ गाडीमा। अब चाहिँ अगाडिको तर्फ चाहिँ गइरहेका छौँ। गर्मी यो ठाउँमा पनि एकदमै धेरै भइसकेको छ, अहिले चाहिँ धेरै बढिसकेको छ गर्मी चाहिँ। हामीहरू चाहिँ अहिले कोलपुर बस पार्कको ठिक माथिनिर आइरहेका छौँ। तल हेर्न सक्नुहुन्छ यहाँहरूले, यो चाहिँ कोलपुर बस पार्क हो यो। यो पनि एकदमै दामी बस पार्क बनेको छ। अस्तिको भिडियोमा मैले यहाँहरूलाई देखाएको थिएँ। हामीहरू चाहिँ अगाडि कोलपुर चोकनेर आइसकेका छौँ। यो चाहिँ उता नेपालगञ्ज जाने बाटो हो। हामीहरू चाहिँ महेन्द्रनगर गइरहेका छौँ। हामीहरू चाहिँ यतातिरबाट चाहिँ गाडी महेन्द्रनगरको लागि चाहिँ अगाडि जाने गर्छ। यहाँबाट चाहिँ यहाँ चाहिँ केही सवारीहरू हालेर चाहिँ गाडी अब अगाडिको तर्फ चाहिँ गइरहेका छौँ हामीहरू चाहिँ। कोलपुरदेखि हामीहरू धेरै अगाडि आइसकेका छौँ। यो पनि एउटा बिचमा सानो बजार, एकदमै दामी बजार छ। अनि यो पश्चिमतिरको बाटोमा हिँड्दाखेरि चाहिँ हेर्नुहोस् एकदमै हरियालीहरू, खिड्कीको छेउमा बसेर एकदमै हावा लागेको छ, एकदमै रमाइलो भइरहेको छ यो सफरमा चाहिँ। पश्चिमतिरको बाटोमा हेर्नुहुन्छ भनेदेखि एकदमै यात्रा गर्दाखेरि यस्तो साना साना घरहरू, एकदमै रमाइलो खेतहरू हेर्नलाई पाउँछ, एकदमै दामी छ। पश्चिमतिरको यात्रा पनि मलाई एकदमै राम्रो लाग्छ। रमाइलो छ ठाउँहरू हेर्दै यात्रा गर्दै हिँड्नलाई चाहिँ एकदमै दामी लाग्छ। हेर्नुहोस् साना साना कति प्यारा घरहरू बनेको छन्, हेर्नुहोस् त्यति राम्रो हरियाली पनि छ, एकदमै बसेका खेतहरू दामी छ यो ठाउँ पनि। यो पनि पश्चिमले पनि आफ्नै अलग प्रकारको झल्को देखाउँछ यतातिर चाहिँ। खेतमा चाहिँ तोरीका, गहुँ यस्तै प्रकारका खेतीहरू चाहिँ यतातिर गरिएको छ। हेर्नुहोस् कति ठुला ठुला खेतहरू एकदमै प्यालै तोरीले चाहिँ भरेको छ। एकदमै रमाइलो छ यो ठाउँ पनि। यात्रा गर्दाखेरि चाहिँ एकदमै मन खुसी भएर आउँछ यो ठाउँमा पनि, एकदमै बाहिर हेर्दाखेरि चाहिँ। हामीहरू चाहिँ अहिले बबईको छेउमा चाहिँ आइसकेका छौँ। यो बबईको पुल हो यो चाहिँ। यहाँ चाहिँ एकदमै गोहीहरू तल खोलामा चाहिँ एकदमै बसेको हुन्छ। देखिएछ भने म यहाँहरूलाई हल्का देखाउने प्रयास गर्नेछु। तल चाहिँ एकदमै घाम तापिरहेको हुन्छ योमा चाहिँ गोहीहरूले चाहिँ। त्यहाँ मलाई देखिरहेको छ, हेर्नुहोस् यो तल कालो कालो देखिएको होला, यो चाहिँ एकदमै 4-5वटा गोही चाहिँ बसेको छ। यो तल हेर्नुहोस् खोलानिर नै एकदमै गोहीहरू चाहिँ थुप्रै हुन्छ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ हामीहरू अहिले भुरीगाउँ भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। यो पनि एकदमै राम्रो स्टेसन छ, यो पनि बजार एकदमै राम्रो छ। बिचमा चाहिँ हाम्रो नेपालको झन्डा एकदमै फहराइरहेको छ। राम्रो छ बजार पनि। सवारीहरू भरेर चाहिँ अब कर्णालीको तर्फ चाहिँ गइरहेका छौँ। हामी चाहिँ चिसापानी कर्णालीको पुलमा आइसकेका छौँ। यो पुल हेर्नुहोस् एकदमै दामी छ यो चाहिँ। कर्णालीको चिसापानीको पुल हो यो चाहिँ। ठाउँ हेर्नुहोस् एकदमै पारी एकदमै सम्म छ। तल यो खोलामा चाहिँ राफ्टिङहरू सबै गर्नलाई पाउँछ यतातिर। थुप्रै टुरिस्टहरू चाहिँ यो ठाउँमा आउने गर्नुहुन्छ। पारी चाहिँ हेर्नुहोस् त्यो बनेको जम्मै होटलहरू हो, सबै व्यवसायको लागि नै बनेको ठाउँ हो। यही टुरिस्टको कारणले नै हेर्नुहोस् यो कर्णालीको ठाउँमा चाहिँ कतिको घरहरू चाहिँ बजार नै बनिसक्यो यो पुलको कारणले नै। हेर्नुहोस् थुप्रै टुरिस्टहरूको गर्दा चाहिँ एउटा राम्रो बजार नै बनिसकेको छ। पहिला म यो ठाउँबाट यात्रा गर्दाखेरि त्यति चाहिँ थिएन। यो चाहिँ हेर्नुहोस् कर्णालीको माछा बेच्न चाहिँ भित्र आउनु भएको छ। यहाँ चाहिँ सवारीहरू पाउनु भएन उहाँहरूले चाहिँ। अब गाडी चाहिँ अगाडि कन्टिन्यू महेन्द्रनगरको लागि चाहिँ बढिरहेको छ। गाडी हेर्नुहोस् एकदमै रमाइलो छ यो ठाउँ चाहिँ, एकदमै खुल्ला छ, चारैपट्टिबाट दामी छ। हामीहरू चाहिँ अब कर्णालीको चिसापानीदेखि पनि धेरै अगाडि आइसकेका छौँ। यो चाहिँ तल सुकुम्बासी बस्ती हो। हामी चाहिँ अहिले लम्की भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। लम्की पनि एकदमै ठुलो बजार भइसकेको छ अब चाहिँ। हेर्नुहोस् एकदमै उता पनि फैलिएको छ, एकदमै त्यति नै उता पनि फैलिएको छ। चारैपट्टि यो चाहिँ एकदमै दामी तरिकाले फैलिएको छ। हामी चाहिँ अब सवारीहरू भरेर पनि लम्कीबाट पनि हामीहरू चाहिँ अब अगाडिको तर्फ गइरहेका छौँ। अब चाहिँ हामीहरू यहाँ सुखड भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यो चाहिँ सुखड हो। यहाँ तल त्यो रातो बिल्डिङ चाहिँ नवरत्न होटल, यसमा चाहिँ हामीहरू एकचोटि बसेका थियौँ यो ठाउँमा।
सुखरदेखि हामीहरू धेरै अगाडि आइसकेका छौँ। तर अब बस्तीहरू हेर्नुहोस्, एकदमै साना साना घरहरू बनाएर चिटिक्कै परेको घरहरू बनाएर चाहिँ बस्नु भएको छ त्यतिर चाहिँ। यहाँ चाहिँ हामीहरू अब घोडाघोडी तालको छेउमा पुगेका छौँ। सानो व्यवसाय गरेर बस्नु भएको छ। उता चाहिँ घोडाघोडी ताल छ। हामीहरू चाहिँ अहिले अत्तरिया भन्ने ठाउँमा चाहिँ पुगिसकेका छौँ। अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ। हामीहरू चाहिँ अत्तरिया भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। यहाँ चाहिँ हामीहरूलाई ओह्रालिदिएको छ। बस चाहिँ यो दाङबाट आएको बस चाहिँ धनगढी जाने, हामी चाहिँ यो हाइसमा चाहिँ बसालिदिएको छ। हामी चाहिँ अब हाइसमा पनि बसेर अगाडि महेन्द्रनगरलाई चाहिँ यात्रा गर्नेछौँ। यतातिरको सिस्टम यस्तै नै हो। डाइरेक्ट भनेर चाहिँ ल्याउनुहुन्छ अनि बिचमा चाहिँ यसरी नै बसालिदिनुहुन्छ। केही छैन, अब अत्तरियादेखि उताको लागि चाहिँ केही समय लाग्नेछ। सानो स्टेसन छ अब चाहिँ। यहाँ अत्तरियादेखि महेन्द्रनगरको भाडा चाहिँ 200 रुपियाँ छ। यो चाहिँ हेर्नुहोस्, अत्तरियाको चोक एकदमै दामी छ। यो चोक चाहिँ एकदमै रमाइलो छ, हेर्दाखेरि चाहिँ एकदमै दामी छ। मेन्टेन पनि राम्रो गरेको छ। यो बाटो चाहिँ उता धनगढीको तर्फ जान्छ। यो चाहिँ हामीहरू चाहिँ उता भई महेन्द्रनगर जाने हो। यो ट्रक गएको बाटोमा चाहिँ धनगढी जान्छ। अगाडि चाहिँ अत्तरियाको बस पार्क पनि छ यही बाटोमा चाहिँ। हामीहरू चाहिँ अब महेन्द्रनगरलाई चाहिँ गइरहेका छौँ। फाइनली हामीहरू चाहिँ अब महेन्द्रनगर बजारमा पनि एन्ट्री गरिसकेका छौँ। हामीहरू चाहिँ धेरै लामो यात्रा रह्यो, धेरै लामो सफर थियो। हामीहरू चाहिँ फाइनली महेन्द्रनगरको बजारमा चाहिँ आइसकेका छौँ। यहाँ चाहिँ बस पार्क चाहिँ लगेन गाडीले चाहिँ, हामीलाई अहिले पछाडि हाइस रोक्ने ठाउँमा चाहिँ रोकेर चाहिँ छोडिदिएको छ। अब चाहिँ हामी अटोमा बसेर चाहिँ होटलको तर्फ चाहिँ गइरहेका छौँ। होटलको साहु चाहिँ हामीलाई माथि नै आउनु भएको थियो ल्याउन चाहिँ, मेरो होटल छ जाउँ बसौँ भनेर चाहिँ हामीले चाहिँ लगेर जाँदै हुनुहुन्छ। हेरौँ उहाँको होटल के कस्तो छ, देखाउने छु म यहाँहरूलाई। हामीहरू चाहिँ बस पार्कदेखि चाहिँ धेरै अगाडि गइरहेका छौँ। उहाँको होटल पनि आइसकेको छ। यहाँ माथिनिर चाहिँ उहाँको होटल छ, यो हेर्नुहोस् सामने चाहिँ उहाँको होटल छ। अहिले चाहिँ 4 बजेर 30 मिनट भइसकेको छ। हामी चाहिँ फाइनली महेन्द्रनगरमा आएर पनि हामी चाहिँ होटलमा बसिसकेका छौँ। यो होटलमा चाहिँ म बसेको छु। पहिले चाहिँ हामीहरू उता पारीको होटलमा बसेको थियौँ। बस पार्क चाहिँ उता पारीनिर छ। यहाँहरूलाई म देखाउँ भने बस पार्क चाहिँ ऊ पारीनिर छ, त्यो साइडमा। हामी चाहिँ उहाँ पारीनिर बसेका थियौँ। हाल चाहिँ उहाँ यो होटलको साहब आएर चाहिँ हाम्रो होटलमा बसौँ भनेर चाहिँ उहाँले हामीलाई यो होटलमा चाहिँ ल्याउनु भएको छ। भित्र रुमहरू के कस्तो छ म यहाँहरूलाई देखाउँछु। रुम चाहिँ यहाँ हेर्नुहोस्, यस्तो प्रकारको छ रुम चाहिँ। यो चाहिँ बेड भइहाल्यो, यता पनि बेड लागेको छ। अनि कोठा चाहिँ यो सानो कोठा छ यहाँ चाहिँ चिटिक्कै परेको। माथि चाहिँ फ्यान लागेको छ। अनि यता हेर्नुहोस्, बस्नलाई चाहिँ उहाँ टेबल छ, उता चाहिँ हाम्रो झोला, यहाँ चाहिँ हाम्रो लगेजहरू छ। यो चाहिँ बेड भइहाल्यो। 500 रुपियाँ भन्नुभएको छ। आजभोलिको जमाना 500मा यस्तै कोठा नै आउँछ, ठिकै छ। हामी चाहिँ एक रात बसेर चाहिँ भोलि हामीहरू अगाडि बढ्नेछौँ। आज बिहान 7 बजे घोराइदेखि हिँडेको थियो बस चाहिँ। साँझ 4:30 बजीतिर हामीहरू चाहिँ महेन्द्रनगर फाइनली होटलसम्म पुगिसकेका छौँ। बिहानदेखि सबै यहाँहरूलाई मैले महेन्द्रनगरसम्मको सबै भिडियो चाहिँ बनाएर देखाउनको प्रयास गरेको छु। भिडियो चाहिँ यहाँलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। लगायत थुप्रै यस्तै प्रकारको भिडियोहरू यहाँको बिचमा आइराख्नेछ। आजलाई भिडियो यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछु। बिदा हुन्छु। नमस्ते।